नमस्कार, नमन, ओम नमः शिवाय। 2077 साल कार्तिक शुक्ल पक्षको भाइटिको हामी सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू जहाँ जहाँ छौँ, स्वदेश तथा विदेशमा जहाँ रहेका छौँ, जे जसरी रहेका छौँ, आफ्नो आर्थिक गच्छे अनुसार जे जसरी मनाइरहेका छौँ, सुखी रहौँ, समृद्धि रहौँ। यो भाइटिको सबैलाई अमृतमय छ। 1137 को साहित्यको भाइटिको हामीले यसपालि ग्रहण गर्दैछौँ। यो शुभ समय पञ्चाङ्ग निर्णय समितिले तोकेको समय हामीले यसलाई शुभ साइत मानेर यसलाई अति नै हृदयदेखि आत्मादेखि ग्रहण गरेर यो भाइटिको ग्रहण गर्दैछौँ। र यसपालि हामी सबै कोरोनाबाट अलिकति तर्सित डराएका छौँ। भौतिक दूरी कायम गर्नुपर्ने जुन हाम्रो समाजले सरकारले निर्णय गरेको छ, त्यो भौतिक दूरी कायम राखी सम्पूर्ण आफ्ना हर्ष उल्लासहरू हामी मनाउँ। त्यसै गरी मैले एउटा बाल्यकालमा सुनेको थिएँ गुरुजीहरूको मुखबाट, जो कि 2058 सालबाट 2078 सालसम्म शिवजीको संहारकर्ता यात्रा सुरु हुन्छ। 77-78 धेरै भयावह समय आउँछ भन्नुहुन्थ्यो गुरुजनहरू। नभन्दै उहाँहरूले भनेका बाणीलाई आज म सम्झिन्छु। सत्य रहेछ, यथार्थ रहेछ, शास्त्र सम्मत रहेछ। यो कुरालाई मनन गर्दै म बाल्यकाल 8-9 वर्षको हुँदाखेरि हाम्रा पुर्ख्यौली परम्परागत धामी झाँक्री गुरुजनका मुखबाट मैले सुनेको थिएँ। 2058 सालबाट 2078 सालसम्म शिवजीको अद्भुत अवतार 19औं अवतारको यात्रा हुनेछ। त्यतिखेर धेरै सङ्घार हुनेछ, तर 77-78 धेरै सङ्घारको यात्रा हुन्छ। त्यतिखेर हामीले जसरी यहाँ गुफा बस्दाखेरि यो सिमलीको बार लगाएर हामीले भौतिक दूरी कायम गरेका छौँ, यस्तै भौतिक दूरी हरेक मनुष्यले गर्नुपर्नेछ 77-78 भन्नुहुन्थ्यो। वास्तवमै उहाँहरूका कुरा आज साँच्चीकै पुगे र उहाँहरूलाई मेरो हृदयदेखि नमन। जो जीवित हुनुहुन्छ उहाँहरूलाई मेरो कोटि कोटि नमस्कार। जो यहाँ संसारमा हुनुहुन्न उहाँहरूलाई मेरो आत्मादेखि पितृ नमन गर्छु। र म अचम्भित छु, उहाँहरूले भनेका कुरा यी कसरी पुगे, कसरी हुन आए, कस्तो वैज्ञानिक हुनुहुन्थ्यो, उहाँहरूको बाणी कस्तो हो, उहाँहरूको सोच कस्तो हो, उहाँहरूले कुन दृष्टिले हेर्नुहुन्थ्यो र यस्तो कुरा देख्नुहुन्थ्यो। यसलाई आउने भावी पुस्ताहरूले अलि मनन गरेर सोचेर यस्ता कुराहरू, दूरदर्शी कुराहरू, शास्त्र सम्मत कुराहरू घोकेर भन्दा पनि देखेर भोगेर पढेर यी कुराहरूलाई हामीले खोज्यौँ भने अवश्य पनि हाम्रो यो सनातन अथवा वैदिक सनातन हिन्दू धर्मभित्र धेरै कुराहरू वैज्ञानिक रहेछन्, वैज्ञानिक छन्, तथ्य सम्मत छन्। हामीले देख्दाखेरि धामी झाँक्री सामान्य अहिलेको समयमा भन्ने हो भने अनपढ अन्धविश्वास पनि भनिन्छ, तर त्यहाँभित्र धेरै विज्ञान रहेछ, धेरै वैज्ञानिक कुराहरू रहेछन्, धेरै तपाईँका जडीबुटीहरू उहाँहरूले जानेका रहेछन्, धेरै नै वैद्य हुनुहुँदो रहेछ। उहाँहरूलाई म धेरै नमन गर्दछु। र यसपालि हामीले भोग्यौँ यो कुरा, उहाँहरूले भनेका पुगे। अरूभन्दा पनि मलाई अझै पनि अचम्म लाग्छ, म 8-9 वर्षको मात्रै थिएँ। उहाँहरूले के भन्नुहुन्थ्यो भने 2058 सालबाट 2078 सालसम्म शिवजीको 21औं अवतार, अद्भुत अवतारको यात्रा हुनेछ। त्यतिखेर हरेक मान्छेले जसरी हामी आज यहाँ गुफामा बसेका छौँ भौतिक दूरी कायम गरेर, यसै गरी प्रत्येक मनुष्यले संसारमै भौतिक दूरी कायम गर्नुपर्नेछ भन्नुहुन्थ्यो। यो कुरा साँच्ची नै उहाँको बाणी, उहाँको दूरदृष्टिलाई म अझै पनि कोटि कोटि नमन गर्दछु। त्यसकारण यसपालि हामी तान्त्रिक धामी झाँक्रीका भनाइअनुसार शिवजीको अद्भुत 21औं अवतार, 19औं अवतारमा गुज्रिरहेका छौँ। शास्त्रीय सम्वतमा शिवजीको संहारकर्ता पाइलाको अन्तिम अन्तिम 78 सालसम्म हुन गइरहेको छ। 78 सालबाट 79 लागेपछि फेरि सत्यको पाइला, संहारकर्ताको पाइला शिवजीको यात्रा हुनेछ। यसलाई हामी आशा राखौँ, आशावादी बनौँ। भगवान शङ्करले, भगवान पशुपतिनाथले, भगवान विष्णुले हाम्रो कल्याण गरून्। माता काली, माता दुर्गा, कात्यायनी रूप, सहस्र काली रूप, सहस्र कामाक्षी रूप, पाथिभरा देवी, सहस्र नारी स्वरूप देवीहरूले हामीलाई कल्याण गरून् भन्दै यो नववर्ष 2077 साल कार्तिक शुक्ल पक्षको भाइटिको जसले ग्रहण गर्नुहुनेछ, माइती पक्ष र चेली पक्ष दुवैले शुभ आशीर्वाद दिनुहोला। दूरदृष्टि भएका शब्दहरूले आशीर्वाद दिनुहोला भन्दै म आजको मेरो यो केही शब्दहरू, मनबाट गुम्सिएका शब्दहरू बाहिर प्रकट गरे। कुनै गल्ती भए क्षमा गर्नुहोला। धन्यवाद।